ल है साथीहरू, welcome to my channel from
Brothers Hotel.
Brothers Hotel Gangapur bus park. मेरो कपाल खतरा भएको। हामी चाहिँ यहीँ अड्कियौँ काठमाडौँमै, यस्तरी फसियो।
यतातिर के गर्नु अब 20 गतेसम्म यहीँ सुतेर बस्नु पर्ला जस्तो।
बिहान रफ्तारमा आइयो, 4 बजे नै आइएको थियो बस पार्क, ट्र्याकमा नि लाग्यो। लास्टमा त बसहरू त्यहाँबाट निस्किनै दिएन बस पार्क आएर। रोयल भिरकोट फुस्किएर उहाँ नागढुङ्गा पुगेको थियो, नागढुङ्गाबाट फर्केर आयो बस पार्कमै। यही हो, म कविराज अनि यता चाहिँ हाम्रो यता यता हेलो भन्दै हामी यता छौँ। बाहिर चाहिँ लगातार हिजोदेखि पानी परेको परेको छ, 20 गतेसम्मलाई बाटो बन्द गरिदियो। त्यही यो भिडियोमा चाहिँ हल्का यसो ओभरटेक छन्, त्यस्तो भर्सेस भर्सेस चाहिँ होइन है बाटोमा। अब हामी बाटो पुरा पहिरो पहिरो झरिरहेको थियो त उसमा त, त्यो कृष्ण वीर आउन लाग्दा त्यो ठ्याक्क त्रिशुलीको माथि रोड छ नि, हो त थियो।
कता?
अनि रफ्तार नै आइयो, रफ्तार आयो ठिकै गरियो, फेरि न त जाममा बस्नु पर्थ्यो। त्यही हो, हल्का क्लिप छन्, कोही टिकटक रेसियोमा छन्, कोही युट्युब रेसियोमा छन्, हेर्नु होला।
हेलो,
अब यसो सहयोग गर्ने साइडमा क्युआर हालिदिन्छु हो क्या,
नास्ता खर्च
नास्ता खर्च। अब यही हो बस पार्क बस्यो अहिले, त्यस्तो त होइन, त्यति साह्रो नि होइन। त्यही हो, अब चाहिँ सुरु गरौँ। अनि त्यही हो। अनि अर्को कुरो चाहिँ यो भिडियोहरूबाट कसैले पनि यो स्क्रिन रेकर्ड गरेर टिकटकमा हाल्न चाहिँ पाउँदैन, अलाउड छैन।
भर्सेस गर्नु
इफ हालेको विदाउट पर्मिसन हालेको थाहा पाइयो भने हामी कतिवटा 10 12वटा 15वटा आइडीबाट रिपोर्ट हानेर आइडी पनि उठ्छ, भिडियो पनि उठ्छ, सिधा कुरा। धन्यवाद।
वार्निङ। दाइको मुस्कान फेरि कस्तो मन पर्ने मलाई हो।
ल है त सैनिक बस्ती, है त सैनिक बस्ती। ओ दमौलीमा पानी परेको छ।
गाडी चल्दैन अहिले, उसै गाडी चलाउँदै कि सासको नै बाबु, सासको त हल्ला।
एटले नाकैमा फुली
मोटरसाइकल चढेर घुमाउने सिन्धुली। माया यस्तै नै हो गर्नु सँगै घुमौँ सँगै जिउँ बल्ल आउँछ फिलिङ। एकचोटि नाकैमा फुली मोटरसाइकल चढेर घुमा।
यहाँ भर्सेस भर्सेस गर्न भन्दा यहाँ बाटो देखिया छ, हेर यस्तो खाल्टा खुल्टी छ, एउटा स्याड सङ लिने अनि लेखेर हाल्ने।
Slowly, slowly, slowly.
यसैका साथ हामी जाममा परेका छौँ।
यस्तो चाहिँ नगरौँ है कदापि। सडक पेल्ने काम गण्डकी नै अगाडि छ, त्यही भएर हामी गएको। सब यहीँ छन् पोखराका गाडीहरू। ल ल हात देऊ कविराज, हात देऊ, हात देऊ, यहीँ रोक।
आहे आहे छु मर्दनिन्दा मर्दिन्छु।
ल है गाइस, खतरनाक पानी परेको छ। हामी चाहिँ साङ्ग्रिलाको पछि पछि छौँ। साङ्ग्रिला एयर बस आइचर खतराको छ आइचर।
आफ्नै चेली बेटी हुन् गाउँछन्, नभन्नु है मर्दै लुगा लगाउँछन्।
अगाडि पैँ खोलाहरू सब छन्। यो चाहिँ सानोतिनो भ्लग नै हो है। अब
कपाल गेडी
हामी चाहिँ धेरै अगाडि आइसक्यौँ। यहाँ मलेखुमा जाम परेको थियो।
अर्काकै गीत गाउँछन्। काँटा लगा भन्छन् बा, काँटा लगा, तिनका बाबा मालिकलाई भन्छन् कि क्या हो छोरी, ए बा किन्देऊ न भाट भाटे, ए बा किन्देऊ न भाट भाटे, ए बा किन्देऊ न भाट भाटे।
ए किन्जल दौराएको अगाडि सब पानी पानी कुदिएर आमा क्यार्नु यस्तै खोलै भयो यहाँ। आज चाहिँ कति 17 गते जलजला नि छ। शिव पार्वती
केही गर्दैन, बल्ल भिडियो अन गरेको।
बाटोको हालत यस्तो छ यो।
आफ्नै दाजुभाइ हुन् बा बिग्रेछ मती, सोझो सज्जन इमान्दार त देखिन यति। धर्म कर्म रीति थिति बिर्से, अधर्मी सबको मन भयो। गाउँ घर आफ्नै तर बिर्से। हे भगवान बुद्धि देऊ बिन्ती नमस्ते, कार्की दाई कस्तो छ भाटे भाटे, कार्की दाई कस्तो छ भाटे भाटे, कार्की दाई कस्तो छ।
यता चाहिँ बेसी सहरको गाडी रहेछ है। खोलै हो है गाइस, खोलै हो। ए यस्तो त छ शिव पार्वती। यता तल चाहिँ त्रिशुली छ है। यो गाडी खतरा कुद्छ नि।
बाटो पुरै पानी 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 परिरहेछ। पोखरादेखि पानी परेको। सुप्रिम। अब अगाडि चाहिँ हाम्रो मिर्दी के अरे मिर्मी काठमाडौँ राजेश दाइले चलाउने गाडी गइरहेको छ। यो चाहिँ ऱ्यान्डम भ्लग है, ऱ्यान्डम भ्लग। ल है त यो राजेश दाइले चलाएको गाडी है त। अगाडि पर्वतको पैयो खेला यतातिर अलिक किन्जल छ, त्योभन्दा पछाडि रोयल भिरकोट, त्योभन्दा पछाडि यो स्याङ्जा पृथ्वी, त्योभन्दा पछाडि आदिगङ्गा, पछाडि गण्डकीहरू छन्। लाइन छौँ हामी। हान्छ नि यसले त। ल भिरकोट डाँफे। ल पैयो खोला सबलाई चिनेर आएको थियो, यो चाहिँ सबलाई चिनेर आएको, एकदम पहिल्यै छुटेको गाडी हो यो। जगदम्बा। ल त किन्जल आयो जस्तो छ। आयो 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 आयो
टोपी उडाउँछ के बुढेको।
आयो आयो, रफ्तार आयो आयो। के छ खबर त्यसमा अन्तिला भर। ल त पोखराको कोइली नयाँवाला। अगाडि चाहिँ कुन चाहिँ बुद्ध बुद्ध
बुझ
लाइन छ नै पछाडि चाहिँ।
सही होइन त्यस्तो।
पानी परिरह, गाडीहरूको लाइन छ पुरै। ब्याग लिएर आएको यिनीहरूले। बुद्ध एक्सप्रेस अगाडि गण्डकी रहेछ एउटा 1664 खान्छ नि। ल किन्जल, फेरि किन्जल, किन्जल त सँगै हो।
कालीगण्डकी अगाडि रहेछ। यहाँ चाहिँ कालीगण्डकी है अगाडि, एमएनएस अगाडि। ओरे बाफ्रे गण्डकी, लोटस पनि रहेछ अगाडि। पानी चाहिँ ठुलै पऱ्यो है, ए पानी ठुलै पऱ्यो है भनेको। हान्दियो एमएनएसले हान्दियो गण्डकी। हान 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 हान, अझ ओभरटेक हान्नु है।
सलाम छ यहाँको मेरो मायालु मायालुलाई।
लोटस एडभेन्चरलाई पनि भेट्टाइयो त हामीले त। शुभकामना। अगाडि चाहिँ भिआइपी नेपाल छ है एउटा। ओ छिटो आएछ। 0667 है अगाडिको भिआइपी नेपाल चाहिँ।
ल है साथीहरू, मेरो हातमा आयो मोबाइल चाहिँ। अब सबैलाई निन्द्रा लागिरहेछ, के गर्नु, यस्तै छ जिन्दगी। अगाडि चाहिँ सुवा जगदम्बा छ, लोटस पनि रहेछ है अगाडि। घुसाइदिएछ यार त्यसले त डेन्जर। इगो हट भयो जस्तो छ त्यसको चाहिँ।
बाटो चाहिँ एकदम राम्रो छ हो।
ल साथीहरू 3:04 गयो। हामी चाहिँ यो सुरुङ मार्गभन्दा हल्का तल हौँ। यहाँ 6 किलोमिटर छ सुरुङ। अघिल्लो पालि आउँदा जाममा बसेको ठाउँ हो यो। ऊ माथि हामी पुग्ने हो त्यहाँ। पोखराको लागि ओटी हानेर सबैलाई ओटी हानेर आइयो, किनकि हामी फर्किहाल्ने हो नि त अहिले, अब पुगेर फर्किहाल्ने हो। ल है त सुरुङ मार्ग आइयो 3:16 गयो।
सानो यति सानो बनाउँदा भिडियो मेरो
कहाँ देखिन्छ त नि सुरुङ मार्ग? सुरुङ मार्ग लोटस आइयो, हाम्रो लोटस। ल है त 3:25 हामी चाहिँ आइयो चेकपोस्ट। लास्टमा छुटेको छ भने फर्स्ट आइयो।
फर्स्ट टाइम खुल्ला पर्यो।
त्यो ल खाली छ, कोही पनि छैन। यो एउटा पोखराको गाडी छ। ल है त गाइस नाइट भ्यू हेरौँ है, night view, morning view, morning view. हामी चाहिँ बस पार्क गएर फनक्कै फर्किने हो, त्यही भएर छिटो आएको है। टाढा टाढाको भ्यू। हामी आउँदा सधैँ यहाँ स्कुल पढ्न जानेवाला विद्यार्थीहरू हुन्थ्यो, अहिले त कोही पनि छैन। हाम्रो प्रेस श्रेष्ठ है। कस्तो भयो त ल जर्नी? बसेवा टिकट काटेको आउने यिनले नि स्टोरी नै हालिरहेको थियो। भर्खर यता हेर न, किन लजाएको, केही भन्नु छ? त्यो भिडियो चाहिँ कसरी हाल्ने रे? भर्सेस भर्सेस नगरिकन है। लजाए लजाए लजाए। मेसेज आए त भिडियो बनाउनु है दाइ भनेको होइन, भिडियो बनाएको कि केही बोल न खै। ए यसो भाइ ल कलङ्की स्विच टार ठ्याक्कै 4 बजे आइयो ल बस पार्क माछा पोखरी। ल बस पार्क।
मैले पनि झर्ने म यत्तिकै आएको यहाँ त।
त्यो यहाँ एकजनालाई बोलाउ त
हजुर विदेश जाने भने हामी छिटो आएको त्यही, नत्र नत्र हामी बाटा रोक्थ्यौँ।
हावा फेर पेले नभन्दा बढ्ता कुदाउन दाइले
जाम पऱ्यो थाहा तिमीलाई?
एक ठाउँ त थाहा थियो।
मलेखुमा
त्यहाँ जाम परेपछि कहाँ ढिलो गर्नु भएको।
कतिको झ्याँक्या थियो भित्र।
झ्याकेन।
ल ठिक छ त्यसो भए।
ठ्याक्कै 4 बजे न बस पार्क आइयो कि
लेन चिल पारा बस्ने आइएन।
होइन, ठिक भयो नि त हजुर।
पोखरा अहिले नम्बर
हामीलाई त बरु ल। ओ ल बस पार्क आइयो, फेरि ट्र्याकमा सिधै ट्र्याकतिर। अहिले त्यसकै साइड हालेर जाऊँ।
उसको साइड हाने यता राख्नु पर्दैन, अहिले यता आउँदैन।
ट्र्याकमा आइसक्यौँ हामी, अब सिधै 4 बजे नै खाली छ। एउटा गण्डकी रहेछ आयो रोयल सेन्टर। यसमा पनि मान्छे छ नि।
पछाडि हेर त, त्यहाँ छोइने लाग्यो हेर त।
काठमाडौँ आइयो, ट्र्याकमा नि लगाइसकियो, अब गाडी फर्किहाल्ने। अब डे नम्बर हार आउन नपाउँदै फर्किने हो कि। उता रोयल स्याङ्जा लाउँदैछ। बिहान बिहान त धुलै। ट्र्याक चाहिँ पुरै खाली छ। यता काउन्टर भयो के अरे गण्डकी, यो 4-5 वटा गाडी मात्र छ नि, यो लाउँदैछ। ट्र्याकमै तास खेल्न पर्ने अवस्था। जानै दिए नि गाडीहरू सब फर्किसके गएका त हाम्रो।
ल भिडियो यही नै थियो, हल्का फुल्का फ्याट्याङ फुटुङ क्लिपहरू खिचेर हालिदिएको। यसैको साथ अब बाटो कहिले खुल्ने हो थाहा छैन, 20 गतेसम्म त बन्दै हो। यति भन्दै म बिदा हुन चाहेँ।
जय अल्लाह। ओइ
जय जय अल्लाह।
देखो के।
देखाएँ कि फेरि।